महोत्तरीमा नेकपा एमाले र माओवादी कार्यकर्ताबीच भीषण झडप, 5 जना घाइते, कैयौँ पुगे मृत्युको मुखमा। चुनावी सुरक्षामा 3 लाख सुरक्षाकर्मी परिचालन, सेनाबाट हतियार सापटी लिएर काम चलाउँदै प्रहरी। 10,000 थान नक्कली मतपत्र र स्वास्तिक छापसहित 2 जना पक्राउ। जावलाखेल स्थित सत्तारूढ दल गठबन्धनको सम्पर्क कार्यालय अगाडि प्रेसर कुकर बम फेला, नेताहरूको भागाभाग। काठमाडौँमा जताततै बम निष्क्रिय बनाउन सुरक्षाकर्मी भयो तल्लीन। स्थिर समय सुरु। सामाजिक सञ्जालमा आएका चुनावी पोस्ट लाइक सेयर नगर्नु निर्वाचन आयोगको निर्देशन। सोचे जस्तो परिणाम नआउने निष्कर्षमा नेकपा एमाले। यस्तो छ निर्वाचनको आकलन। छोराको तस्बिर बोकेर आफूलाई भोट माग्दै रेशम चौधरीका बुबा। नेकपा एमाले जति नै ठुलो गठबन्धन बनाएर आए पनि एमालेसँग कसैको तागत नलाग्ने केपी शर्मा ओलीको ठोकुवा। सुरक्षा व्यवस्था मजबुत छ, ढुक्क भएर मतदान गर्न गृह मन्त्रालयको निर्देशन। र निर्वाचनको 2 दिन अगाडि जताततै प्रेसर कुकर बम फेला पर्न थालेपछि मतदाताहरू भए त्रसित। सुरक्षा निकाय भने एक्सनमा। प्रमुख नेताहरूको सस्तो चुनावी बाचा, जिताएर पठाए मन्त्री बनाउने। भारत र चीनसँगको सीमानाका बन्द। काठमाडौँका यी स्थानमा भेटिए बम, मचियो निकै ठुलो हङ्गामा। महोत्तरीमा भीषण झडप हुँदा माओवादी र नेकपा एमालेका धेरै नेता घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले कार्यकर्ताबीच झडप हुँदा निकै हङ्गामा मचिएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिकाबाट मदिरा सेवन गरेर रम्सी पुगेका नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको स्थानीयले बताएका छन्। स्थानीय रामभूषण शाहले नेकपा एमाले कार्यकर्ताको कुटाइबाट 6 जना घाइते भएका छन्। मदिरा सेवन गरेका युवकहरूले भोट नेकपा एमालेलाई नै हाल्नुपर्ने धम्की दिँदै आक्रमण गरेका छन्। पीडित अनिल मण्डलले भनेका छन्, आक्रमणमा परी घाइते हुनेमा अनिल मण्डल लगायतका दर्जनौं युवाहरू रहेको बताइएको छ। रामगोपालपुरका विजय यादव, रामवली यादव, अनिल यादव र रामु यादवको नेतृत्वमा झन्डै 40 जना युवा रम्सीको लक्ष्मीनिया प्रवेश गरेर कुटपिट गरेको स्थानीयको भनाइरहेको छ। नेकपा एमाले इन्चार्ज समेत रहेका सरोज यादवले घटनाको विषयमा आफूलाई जानकारी नभएको बताउँदै माओवादीले भने घटनाको भर्सना गरेको छ। माओवादीका जिल्ला इन्चार्ज राजु खड्काले घटना निन्दनीय भएको बताउँदै आक्रमण जसले गरे पनि दोषी उप छानबिन हुन उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यति बेला चुनाव लक्षित घटनाहरू निकै घटेका छन्। महोत्तरीमा नेकपा एमाले र माओवादीका कार्यकर्ताबीच झडप हुँदा दर्जनौं घाइते भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली मतपत्र र स्वास्तिक छापसहित वीरगञ्जबाट 2 जना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनवरवाका 33 वर्षीय राजन सिंह र बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 16 का 23 वर्षीय अमिरी राउत कुर्मी पक्राउ परेका हुन्। बागमती प्रदेश 01 025 च 6636 नम्बरको कारमा कलैयाबाट वीरगञ्ज आउँदै गर्दा उनीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको थियो। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट वीरगञ्जका सशस्त्र प्रहरी निरीक्षक रविन्द्र भट्ट र वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्लको नेतृत्वमा खटिएको टोलीले बिहिबार राति कारमा चेक जाँच गर्ने क्रममा नक्कली मतपत्र र नगद बरामद गरेको बताइएको छ। कार्यालय कलैयातर्फबाटै आइरहेको कारलाई वीरगञ्ज बसपार्क इलाकामा चेक जाँच गर्ने क्रममा 10,000 थान नक्कली मतपत्र, 250 थान स्वास्तिक छाप, 48 थान स्ट्याम्प प्याड र नगद 2,72,000 बरामद गरेको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजोदेखि राजधानीका विभिन्न स्थानहरूमा शङ्कास्पद बम फेला परिरहेका छन्। आज बिहान 2:30 बजे हाँडीगाउँबाट चाबेल जाने सडकमा रहेको भत्केको पुल नजिकै प्रेसर कुकर बम फेला परेको बताइएको छ। ट्याक्सीले शङ्कास्पद प्रेसर कुकर बारे खबर गरेपछि प्रहरी र सेनाको टोली त्यहाँ पुगेको हो। त्यसपछि प्रहरी नायब उपरीक्षक अनिश कुमारको कमान्डरमा नै 9 जना र सिंहदरबार स्थित चण्डीगढ गणबाट सेनानी ऋषिकेश नेउपानेको कमान्डमा 8 जनाको बम डिस्पोज टोली बिहान 3:30 बजे त्यहाँ पुगेको थियो। 5:30 बजे शङ्कास्पद वस्तु निष्क्रिय पारिएको र कुकरमा बालुवा र सलाई भरेर राखिएको देखिएको हो। उता बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 7 र 8 को बीचमा रहेको स्पेसल चोकमा पनि शङ्कास्पद वस्तु बम फेला परेको छ। नेपाली टोलीको भावनी दलगण लिपिकोटबाट सेनानी सरोज खड्काको कमान्डमा गएको 7 जनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। बुढा नीलकण्ठमा पनि बिहान 3 बजेको समयमा शङ्कास्पद कुकर बम फेला परेको पाइएको बताइएको छ। जाउला खेलको स्टिल वाटर नजिकैको पार्कमा रहेको सिमेन्टेड बेन्चको पछाडि पनि शङ्कास्पद प्रेसर कुकर बम फेला पारेको छ। रातो टेप लगाएको प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको प्रहरीले बताएको छ। उक्त स्थान मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरको नजिकै पर्ने बताइएको छ। दर्शक महानुभावहरू, तर यता भने गृहमन्त्री बालकृष्ण खाँडले मुलुकमा शान्ति सुरक्षाको अवस्था मजबुत रहेकाले ढुक्क भएर मतदान गर्न आग्रह गरेका छन्। बिहिबार निर्वाचन घर दैलोका क्रममा उनले यस्तो बताएका हुन्। रूपन्देहीमा रहेका उनले भने सुरक्षाको सम्पूर्ण तयारी र पूरा भएको छ। विभिन्न कार्ययोजना बनाएर निर्वाचन सुरक्षा व्यवस्था चुस्त व्यस्त बनाएका छौँ। सबै देशवासीले आफ्ना मतदान केन्द्रमा गएर ढुक्क भएर मतदान गर्नुहोला भनेर अभिव्यक्ति दिएका छन्। उनले गत वैशाखमा पनि एकै दिन देशैभरि एकै चरणमा शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराएको प्रसङ्ग उल्लेख गर्दै उनले भने पहिले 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 स्थानीय तहको निर्वाचन चरणमा गर्ने विभिन्न चरणमा गर्ने गरेकोमा यस वर्ष हामीले एकै दिन बडो सौहार्दपूर्णमा निष्पक्ष रूपमा सम्पन्न गर्यौँ। हामीलाई यसबाट पनि आत्मबल बढेको छ। अहिले पनि सुरक्षा व्यवस्था चुस्त बनाएको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। मुलुकका चारै निर्वाचन निकायका बीचमा चुस्त सामान्य रहेको र हिमाल पहाड तराईमा निर्वाचन क्षेत्र र जिल्लाको संवेदनशीलता हेरेर सुरक्षा व्यवस्था अपनाइएको जानकारी दिएका छन्। मतदाता, उम्मेद्वार, कर्मचारी, निर्वाचनमा खटिने सबै व्यक्ति मतपत्रको सुरक्षा गर्न राज्यको कर्तव्य हो भन्ने विषयलाई वर्तमान सरकारले ध्यानमा राखेको र सोही बमोजिम नै नागरिक तथा मतदानपछि मतपेटिका र सबै अवस्थाको सुरक्षा चुस्त बनाइएको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। उनले कुनै पनि किसिमको बाधा व्यवधान नहुने प्रश्न गर्दै सबै नेपाली नागरिकलाई निर्वाचनमा सक्रिय पूर्ण सहभागी हुन र ढुक्क भएर मतदान सम्म गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, नेताहरूलाई लक्षित गरेर बम राख्न थालेपछि यति बेला नेताहरूको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता राप्रपाको काठमाडौँ 5 को कार्यालयमा तोडफोड भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को कार्यालयमा तोडफोड भएको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कार्यालयमा बिहिबार मध्यराति तोडफोड भएको हो। कसले र किन तोडफोड भएको अहिलेसम्म खुल्न नसकेको बताइएको छ। निर्वाचनलाई स्वच्छ, विश्वसनीय, भयरहित बनाउन सरकारसँग माग गर्दै पार्टीले प्रभावकारी अनुगमनका लागि निर्वाचन आयोग र निर्वाचनको पर्यवेक्षण गरिरहेका सङ्घ संस्थाको ध्यान आकर्षण समेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मौन अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 जरिमाना निर्वाचन आयोगले तोकेको छ। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिले मौन अवधिमा चुनाव प्रचार प्रसार गरे दल तथा उम्मेद्वारहरूलाई 25,000 रुपैयाँ जरिमाना गराउने चेतावनी दिएको छ। समितिको बिहिबारको बैठकले मौन अवधिमा प्रचार प्रसार गरे 25,000 रुपैयाँ जरिमाना गराउने सहित थप 4 निर्णय गरेको छ। दर्शकबिन, यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि गए राति 12 बजेदेखि नै स्थिर समय नै मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा दल वा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउँदैनन्। निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जालमा राख्न निर्वाचन आयोगले नराख्न आग्रह गरेको छ। चुनावी प्रचार सामग्री सामाजिक सञ्जालमा नराख्न र लाइक, कमेन्ट, सेयर, ट्याग वा प्रति कमेन्ट समेत नगर्न निर्वाचन आयोगले प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल तथा अनलाइन सञ्चार माध्यमबाट कुनै पनि राजनीतिक दल वा उम्मेद्वारहरूको विज्ञापन पनि गर्न मौन अवधिमा नपाइने भएकाले त्यस्ता सामग्री हटाउन पनि बताएको छ। निर्वाचनका दिन मतदान केन्द्रका वरपर दल वा उम्मेद्वारहरूका चुनाव चिन्ह भएको पोसाक, लोगो, ब्याज, झण्डा, टी-सर्ट, टोपी, स्टिकर लगायत प्रयोगमा पनि निषेध गरिएको छ। मौन अवधिमा उम्मेद्वारहरूको जन्मदिन परेमा पनि घर बाहिर गएर जन्मदिनका कार्यक्रम नगर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। यसैबीच मङ्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानका लागि समय दिएको छ। दर्शकबिन, यसैबीच यता मलाई दुई पटक सांसद पठाउन नसकेकोमा मतदातालाई पछुतो भएको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले बताएका छन्। विश्वप्रकाश शर्माले हार्दा त यति कम काम भयो भने जित्दा के हुन्छ होला उहाँहरू भन्नुहुन्छ, उनले बताएका छन्। कतिपयले प्रत्यक्षमै लड्ने हो भने झापा 1मा किन जाने, काठमाडौँ 5मा गए भो अन्त गए भो भनिरहँदा मैले आमाबाट पिटिएको मान्छे रुँदै रुँदै आमाकै काखमा पुग्छ भने झापा 1 मेरा लागि आमा हो, हिजो पुग्ने गरी म त पाइनँ होला तर म झापा 1 नै जान्छु भनेर विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, पार्टीका प्रवक्ताका रूपमा काङ्ग्रेसका नेता कार्यकर्ताका मन जितेका विश्वप्रकाश शर्मा गएको काङ्ग्रेस महाधिवेशनमा देउबा समूहबाट विद्रोह गरेर महामन्त्री निर्वाचित भएका छन्। अर्का महामन्त्री गगन कुमार थापाले मिसन PM घोषणा गरेर सांसदीय दलमा चुनौती दिने घोषणा गर्दा पनि एकै ठाउँमा रहेका छन्। उनले भनेका छन्, गगनले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्दा गर्दै म आफै प्रस्तावक बन्छु भनेर अभिव्यक्ति समेत दिएका छन्। यसैबीच 13औं महाधिवेशनमा शर्मालाई देशका प्रतिनिधिहरूले केन्द्रीय सदस्यमा निर्वाचित गराएका थिए। यसपालि काङ्ग्रेसले पार्टीको घोषणापत्र तयारी टोलीको नेतृत्व गर्ने जिम्मेवारी पनि शर्मालाई नै सुम्पिएको थियो। पार्टी राजनीतिमा हस्तक्षेपकारी भूमिका देखाएर पनि शर्मालाई सांसदीय निर्वाचनमा चाहिँ हालसम्म फापेको देखिन्न। गगन थापा दुई पटक निर्वाचित भएर मन्त्री भइसक्दा उनले हालसम्म सांसदीय अनुभव लिन नपाएको अवस्था रहेको छ। दुई निर्वाचनमा झापा क्षेत्र नम्बर 1बाट पराजित भइसकेका शर्मा तेस्रो पटक सोही क्षेत्रबाट प्रतिस्पर्धा गर्दैछन्। भन्छन्, 2070 सालको निर्वाचन मेरो लागि परीक्षाको निर्वाचन भयो, 74 सालको निर्वाचन अनुभवको निर्वाचन र 79 सालको निर्वाचन परिणामको निर्वाचन बन्दै गएको देखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले मलाई दुई पटक सांसद पठाउन नसकेकोमा मतदातालाई पछुतो होला भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता देउबा अभिभावक भएर बस्नुपर्छ, नयाँलाई बाटो खोल्नुपर्छ भन्दै आफू प्रधानमन्त्री पदको लागि दौडिएको भन्दै नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता संयमित बनेर देश बनाउने शक्तिलाई मतदान गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जीवनस्तर उकास्नका लागि काम अगाडि बढाउने बताएका हुन्। झापाको गैरीगञ्जमा हिजो आयोजित चुनावी सभामा सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकको जीवनस्तर उठाउनका लागि नेकपा एमालेकै नेतृत्वमा सरकार बन्न आवश्यक रहेको समेत ठोकुवा गरेका छन्।